हेलो गोर्खे साथीभाइहरू, दर्शन नमस्ते, welcome back to my channel. आज पनि साथीहरू तपाईहरुलाई छोटो मिठो एउटा सानो निम्तो इन्फर्मेसन लिएर आएको छु। के कस्तो लाग्छ भिडियो चाहिँ हेर्दै गर्नु होला। रोमानियामा चाहिँ अहिले नसोचेको गर्मी बढ्यो, किनभने 35सम्म त ठिकै थियो, अहिले पछिल्लो समय आएर चाहिँ अलिकति 40-42सम्म चाहिँ जान थालेपछि चाहिँ अलिकति चिसोबाट एकैचोटि धेरै गर्मीमा बढ्दा चाहिँ अलिकति गाह्रो हुने अवस्था आयो। त्यही भएर पनि अब यो पार्कलाई चाहिँ छोड्न हुँदैन, जति गर्मी बढे पनि जति जे भए पनि यो पार्क र तपाईहरुलाई इन्फर्मेसन दिन भने आफूले जानेको, आफूले बुझेको, आफूले कतिसम्म चाहिँ कुराहरू खोज्न सकिन्छ, आफूलाई के कस्तो कमेन्टहरू आउँछ त्यो विषयमा चाहिँ बुझेर इन्फर्मेसन दिन भने तपाईहरुलाई छोड्न हुँदैन। र आज भने के विषयमा भ्लग बनाउँदैछु भन्ने कुरो थाहा पनि पाइसक्नुभयो होला। के कस्तो लाग्छ भिडियोलाई राम्रो लाग्छ भने राम्रो कमेन्ट गरिदिनु होला र कुनै सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने सल्लाह सुझावहरू दिनु होला र आगामी कुनै नयाँ इन्फर्मेसन भिडियोहरू चाहनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र साथीहरू आज भने अलिकति खुसी छु, अलिकति बिचको समयमा चाहिँ अलिकति समस्या आइपरेको थियो, मैले भ्लगमा पनि हालिरहेको थिएँ र आज पनि भन्न चाहन्छु मेरो चाहिँ टिआरसी कार्ड लस भएको थियो, टिआरसी कार्ड हराएको थियो। आज भने फाइनल्ली मेरो टिआरसी कार्ड पनि आयो र आज मलाई पनि अलिकति खुसी लाग्यो। त्यही भएर पनि तपाईँहरूलाई एउटा सानो टिआरसी कार्डको विषयमा चाहिँ एउटा सानो इन्फर्मेसन, सानो जानकारीमूलक भिडियो दिन चाहन्छु। र यो भिडियो चाहिँ कस्तो लागि मेन हुनेछ भने जो भर्खर आउनु भएको छ नयाँ साथीहरू, टिआरसी कार्ड बनेको छैन, जो चाहिँ अब आउने नयाँ अब आउन लाग्ने आउने बेला भएको साथीहरू छ, उहाँहरूको लागि चाहिँ अलिकति फाइदाजनक हुनसक्छ, केही हेल्प पुग्न सक्छ। त्यही भएर भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। र आज भने अरू धेरै लामो कुरा नगरिकन जम्मा छोटो मिठो 7-8 मिनटको मात्रै भिडियोमा तपाईँहरूलाई पोइन्ट पोइन्ट कुराहरू मात्रै भनेर छोटो मिठो भिडियो चाहिँ इन्फर्मेसन दिनेवाला छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला, च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई भने दबाउन नबिर्सिनु होला, किनकि आगामी दिनको इन्फर्मेसन भिडियोहरू तपाईँहरूबाट छुट्न नपाउन्। र बाहिर अलिकति मेन रोडको नजिक भएर पनि होला बाहिरी आवाजहरू अलिकति बढी आइरहेको छ। र 500 सब्सक्राइबर पुग्यो भने चाहिँ मैले एउटा माइक लिने पनि सोचिरहेको छु, त्यही भएर चाहिँ अलिकति जति सक्दो छिटो सेयर गरेर 500 सब्सक्राइबर चाहिँ पुऱ्याइदिनु होला भन्न चाहन्छु। र जति पनि सब्सक्राइबर गरिदिइरहनु भएको छ त्यसको लागि thank you so much छ। र अरू कुराहरू नगरिकन रोमानियामा टिआरसी कार्ड पायो, टिआरसी कार्डले चाहिँ के के गर्न मिल्छ, हामी टिआरसी कार्ड भएन भने के के हुन्छ, टिआरसी कार्डले चाहिँ नेपाली फ्यामिली ल्याउन मिल्छ कि मिल्दैन हामीले भन्ने विषयमा तपाईँहरूलाई पोइन्ट पोइन्ट कुराहरू भन्दैछु है त। टिआरसी कार्ड भनेको चाहिँ के हो त? टिआरसी कार्ड भनेको जुन हाम्रो चाहिँ रोमानिया आइसकेपछि रोमानिया आउँदाको जुन भिसाको डेट हुन्छ, पहिला पहिला 3 महिनाको हुन्थ्यो, अहिले भने 6 महिनाको हुन्छ है भिसाको डेट। हामीले चाहिँ रोमानियाको 6 महिनाभित्रमा टिआरसी कार्ड पायौँ भने हामी इलिगल भइन्न है, किनभने 6 महिनासम्म चाहिँ हाम्रो भिसाले काम गर्छ, 3 महिना 6 महिना 3 महिनासम्म हाम्रो भिसाले काम गर्छ भने त्यहाँभन्दा माथि चाहिँ हाम्रो टिआरसी कार्ड चाहिन बनाउनु पर्ने हुन्छ, कम्पनीले बनाइदिनु पर्ने हुन्छ, आवश्यक हुन्छ। यदि बनाइदिएन, नबनेको खण्डमा चाहिँ हामी पुरा रूपमा इलिगल भइन्छ, हामीलाई जुन बेला पनि पुलिसले समातेर नेपाल पठाइदिन सक्छ है त। र टिआरसी कार्डको लागि चाहिँ के कति खर्च लाग्छ, कसले बनाइदिन्छ भन्ने विषयमा चाहिँ भन्नुपर्दा टिआरसी कार्ड भनेको हामीलाई कम्पनीले बनाइदिने हो, त्यसको लागि फर्स्ट पेमेन्ट कम्पनीले गर्छ र सेकेन्ड पेमेन्ट चाहिँ जसरी मैले हराएँ त्यसको लागि मैले अघिल्लो भिडियोमा भनिसकेँ, मैले धेरै खर्च गरेँ, त्यसको अर्कोचोटि बनाउँदा चाहिँ म आफैले खर्च गरेर बनाएँ मेरो पनि र तपाईँहरूको पनि त्यही हो। यदि पहिलोचोटि कम्पनीले गरिदिन्छ र दोस्रोचोटिबाट चाहिँ आफैले हराउनु भयो अथवा केही भयो भने आफैले गर्नुपर्ने, आफैले पेमेन्ट गरेर कम्पनीले बनाइदिन्छ, पेमेन्ट चाहिँ आफूले गर्नुपर्ने हुन्छ है त। टिआरसी कार्डले अरू एक्स्ट्रा के के काम गर्न मिल्छ त रोमानियामा भनेको सामान्य कुरो हाम्रो यहाँको टिआरसी कार्ड भनेको नेपालको पासपोर्ट भन्दा नि बलियो छ के, नेपालको पासपोर्ट भन्दा नि यहाँको टिआरसी कार्ड राम्रो छ। हामीलाई चाहिँ पासपोर्टले भन्दा बढी हेल्प टिआरसी कार्डले हुन्छ। टिआरसी कार्ड भनेको त्यति ठुलो चिज पनि होइन, त्यति बनाउन झन्झट पनि होइन। यदि राम्रो कम्पनीमा पर्यो, कम्पनीले चाह्यो भने आएको 2 महिनादेखि 3 महिनाभित्रमा सबैको टिआरसी कार्ड चाहिँ मजाले बनिसकेको हुन्छ। र त्यही भएर चाहिँ कस्तो कम्पनीमा छ के हो भन्ने कुरो अलिकति कम्पनी अनुसार डिपेन्ड गर्छ।
र त्यो सबै कुराहरू हुँदा हुँदै पनि कम्पनीमा आउँदा आउँदै पनि कतिपय साथीहरूको टिआरसी कार्ड 7 महिना 8 महिनासम्म पनि नबनेको छ, कतिपयको सुनिरहेको पनि छ। यस्तो चाहिँ किन हुन्छ भने यदि तपाईँको कम्पनी इलिगल रूपमा कम्पनीले नै काम गरिरहेको छ भने तपाईँको चाहिँ टिआरसी कार्ड बनाउन समय लाग्छ, कतिपयको बन्दै बन्दैन, कतिपयले एजेन्टले पैसा खाएर एक्स्ट्रा पैसा खाएर टिआरसी कार्ड बनाउने छुट्टै एजेन्टले पनि पैसा खाएर टिआरसी कार्ड बनाइदिन्छ। यस्तो धेरै कारणहरू हुन्छन् है त। र अर्को रहेको छ हामीलाई यहाँ चाहिँ के के गर्दा चाहिँ मेन कुरो टिआरसी कार्ड आवश्यकता पर्छ त भन्दा टिआरसी कार्ड पासपोर्ट भन्दा सिम निकाल्दा टिआरसी कार्ड चाहिन्छ, पैसा हाल्दा टिआरसी कार्ड चाहिन्छ। अनि अर्को कुरो भनेको सामान्य भनेको गाडीमा हामी गाडीमा ट्रेनमा यात्रा गर्दाखेरिमा टिकटहरू काटेनौँ र पुलिसको चेकिङमा पऱ्यौँ भने चाहिँ हामीलाई टिआरसी कार्डबाटै पुलिसले चाहिँ समात्छ। कुनै पनि नराम्रो काम गर्यो, क्रिमिनल कुनै पनि नराम्रो काम गर्ने बित्तिकै हाम्रो टिआरसीबाट सबै कुराहरू चाहिँ पुलिसले पत्ता लगाउँछ क्या। सिएनपी नम्बर हुन्छ 6वटा नम्बर, त्यो पिना भनेपछि हामी जहाँ भए पनि हाम्रो डिटेल कुन देश कुन ठाउँमा काम गरेको कुन कम्पनीले बनाएको सबै कुराहरू डिटेल चाहिँ त्यहीबाट निकालिदिन्छ होइन, त्यहीँबाट निकालिदिन्छ पुलिसले। टिआरसी कार्ड भनेको पहिला पहिला 1 वर्षको बन्थ्यो र अहिले चेन्जिङ भइसकेपछि 2 वर्षको बन्न थालेको छ है। अब कतिपय हल्लाहरू पनि आइरहेको छ, अब टिआरसी कार्ड चाहिँ 5 वर्षको बन्ने भन्ने पनि हल्लाहरू आइरहेको छ। त्यो या हुन पनि सक्छ नहुन पनि सक्छ, आजसम्म चाहिँ त्यो विषय लागू भएको छैन। अलिअलि हल्लाहरू चाहिँ हामीले पनि त्यो कुनै कुनै ब्लगहरूमा सुनिरहेको हुन्छ, मैले पनि कतिपय दाइहरूको ब्लग हेरेर हुन्छु। अनि त्यही हो, त्यही भएर पनि त्यो कुराहरू चाहिँ हो कि होइन ठ्याक्कै मलाई पनि फ्याट कुरो थाहा पाएको छैन है। मैले तपाईँहरूलाई सुनेको भएर चाहिँ त्यो कुरो भने। सबै कुराहरू भइसकेपछि हामीले चाहिँ टिआरसी कार्डले फ्यामिली ल्याउन मिल्छ कि मिल्दैन त? रोमानिया त आउने, तर रोमानिया चाहिँ टिआरसी कार्डले बनिसकेपछि फ्यामिली ल्याउन मिल्छ कि मिल्दैन भन्नुपर्दा चाहिँ फ्यामिली ल्याउन मजाले मिल्छ है। यदि तपाईँलाई कम्पनीले सपोर्ट गरेर कम्पनीले चाहिँ एउटा डकुमेन्टहरू रेडी गरिदियो भने चाहिँ तपाईँले फ्यामिली ल्याउन मिल्छ र कम्पनीले मात्रै सपोर्ट गरेर कम्पनीले मात्रै डकुमेन्ट बनाएर चाहिँ फ्यामिली ल्याउन सम्भव छैन। त्यसको लागि के हुनुपर्छ, तपाईँसँग आवश्यक मात्रामा ब्याङ्क ब्यालेन्स हुनुपर्छ, किनकि भोलिको दिनमा तपाईँको काम भएन भने परिवार पाल्न, परिवार पढाउन, बच्चा बच्ची पढाउन, अरू एक्स्ट्रा खर्चहरूको लागि चाहिँ तपाईँसित कति तोकेको छ त्यो अनुसारको चाहिँ सेभिङ मनीहरू चाहिँ आफ्नो हुनपर्ने हुन्छ। र आफ्नै अपार्टमेन्ट हुनुपर्छ क्या, आफैले भाडा तिरेर बसेको, बिजुली तिरेको, ग्यासको तिरेको बिलहरू सहित आफ्नै अपार्टमेन्ट चाहिँ यहाँ भाडामा लिन पर्ने, एग्रिमेन्ट अनुसारको लिन पर्ने हुन्छ। त्यो पनि तपाईँले चाहिँ पेस गर्नुपर्ने हुन्छ। रोमानियन भाषा चाहिँ अलिकति पर्फेक्ट बोल्न सक्ने, अलिकति राम्रो बोल्न सक्ने र अलिकति लामो समय चाहिँ रोमानियामा लामो लामो समयदेखि रोमानियामा चाहिँ काम गर्दै आइराख्नु भएको छ, बसिराख्नु भएको छ भने चाहिँ तपाईँले आफ्नो बच्चा बच्ची आफ्नो फ्यामिलीलाई चाहिँ मजाले यति अघि मैले भनेको क्राइटेरिया पुरा गर्नुभयो भने मजाले चाहिँ आफ्नो फ्यामिली चाहिँ ल्याउन सक्नुहुन्छ है रहेको छ। र अर्को रहेको छ अहिले रोमानिया सेन्जिङ त भयो, सेन्जिङ कन्ट्री भइसकेपछि टिआरसी बनिसकेपछि त्यो टिआरसीले चाहिँ हामी कुन कुन देश जान सक्छौँ त भन्ने विषयमा पनि तपाईँहरूलाई छोटो मिठो पोइन्टहरूमा चाहिँ आज भन्दैछु। भिडियो लामो हुन्छ किनभने मैले अगाडि पनि भनिसकेँ, आज भिडियो लामो नगरिकन छोटो मिठो इन्फर्मेसन मात्रै दिनेवाला छु। भनेको हामी सेन्जिङ कन्ट्री 26वटा कन्ट्रीहरूमा जुनसुकै देशमा पनि जान सकिन्छ र अहिले पछिल्लो समय भने 29वटा कन्ट्री क्रोएसिया, यता रोमानिया र बुल्गेरिया तिनवटा देश थपेर अहिले 29वटा भएको छ भने 26वटा देश चाहिँ मजाले कुनै पनि बिना चेकिङ प्लेनबाट अथवा गाडीबाट जुनसुकै ऊबाट पनि बिना चेकिङ हामी चाहिँ भिजिट गर्न सकिन्छ है। र भिजिट पनि कस्तो हिसाबमा गर्न सकिन्छ भने हामीले चाहिँ अर्को कन्ट्री गएर चाहिँ पैसा कमाउन होइन, पार्ट टाइम काम गरेर चाहिँ इन्कम गर्न सक्दैनौँ। यदि त्यस्तो थाहा भयो भने पुलिसले डिपोर्ट गरिदिन्छ। 3 महिना अथवा 90 दिनको लागि चाहिँ हामी त्योभन्दा तलको लागि चाहिँ हामी जति दिन पनि कुनै पनि देशमा गएर यो 26वटा देशमा चाहिँ मजाले गएर घुम्न अथवा यताउता साथीभाइ भेटघाट आफन्तसँग चाहिँ गएर मजाले बसेर घुमेर इन्जोय गरेर अथवा कुनै काम पुरा गरेर चाहिँ मजाले आएर फेरि पुनः रूपमा रोमानियामा काम गर्न सकिन्छ है त। र अरू धेरै कुराहरू भन्नुपर्ने छ, त्यसको लागि म नेक्स्ट भिडियोमा अलिकति रोमानियाको टिआरसी कार्डको बारेमा अलिकति प्लस पोइन्ट राम्रो पोइन्टहरू जोडेर अरू कुन कुन देश जान सकिन्छ, कुन कुन काममा जान सकिन्छ, कसरी चाहिँ अरू देशबाट चाहिँ रोमानियामा वर्क पर्मिट झार्न सकिन्छ भन्ने विषयमा थोरै जोडेर चाहिँ नेक्स्ट भिडियो अलि लामो अलि फ्याट कुराहरू अलिकति सर्टकटमा चाहिँ तपाईँहरूलाई छोटो मिठो भिडियोहरू इन्फर्मेसन ल्याउने छु। आजको लागि यति नै भयो। Have a nice day साथीहरू, good night, see you tomorrow.